देख्दैखेरि मुटु काम्ने कहाली लाग्दो भिरहरूको बाटो हुँदै चाइना जाने ट्र्याक खोलिँदैछ। तल गहिरेर बग्दैछ बुढीगण्डकी, अनि यही बुढीगण्डकीको भिरै भिरको बाटो हुँदै चाइनाको तिब्बततिर बाटो सोचिन्छ। नुन र ऊन जस्ता कुराहरू यस्तै खतरनाक बाटो हुँदै तिब्बतबाट आयात हुन्थ्यो।
नुन
हजुर
उन ल्याउने तिब्बतबाटै निकासा हुन्थ्यो।
हजुर ए हजुर।
त्यो ट्र्याकको लक्ष्य चाहिँ तिब्बतसँग जोड्ने नै हो।
चट्टानलाई काटेर निर्माण गरिएको चाइनाको तिब्बतसँग जोड्ने यी चट्टाने बाटोहरू हेर्दाखेरि नै मुटु चिउँ चिउँ बनाउने खालको छ। ढक्क मुटु फुलाउँदै हिँड्नुपर्ने चाइनाको तिब्बत जोड्ने यो बाटोहरूले मानिसहरूलाई निधार खुम्चाएर सोच्न बाध्य बनाउँछ कि कसरी यस्तो ठाउँमा पनि बाटो बनियो होला भनेर। अग्ला अग्ला हिमालहरूको कापहरूबाट पग्ली झरेको यी नदीहरूलाई छिचोल्दै यो बाटो पछि तिब्बतसँग जोडिनेछ।
यहाँबाट चाहिँ अब त्यो तिब्बतको दुईवटा नाका खोल्ने बित्तिकै हाम्रो गाउँको स्तर धेरै अगाडि माथि पुग्छ।
तिब्बत जोडिने बाटो छेउका यिनै कहाली लाग्दा भिरहरूको फेदमा मनकारी मानिसहरू बस्ने सुन्दर बस्तीहरू छन्। यी बस्तीहरूसम्म पुग्न केही दशक अघिसम्म निकै कठिन जोखिमयुक्त पैदल यात्रा गरेर यहाँसम्म पुग्नु पर्दथ्यो। भिरमा झुन्ड्याएर बनाइएको नेपालको प्रथम क्यान्टिलिभर ब्रिज पनि यही बाटोमा छ।
नेपालकै पहिलो बनेको क्यान्टिलिभर ब्रिज।
हजुर, Cantilever bridge
हजुर।
यही क्यान्टिलिभर ब्रिज छेउमा बगिरहेको बुढीगण्डकी नदी छेउमा नै एकदमै साहसी मानिसहरूले बनाएको घरहरू भेटिन्छन्। यही भिर छेउको घरको भित्तामा नै प्राकृतिक तातो पानी उम्रिन्छ।
प्राकृतिक रूपमा बनेको।
प्राकृतिक रूपमा बनेको भन्नु पऱ्यो सर।
ए, त्यस कतै तपाईँहरूले मेसिन सेसिन लगाएर तातो बनाएको त होइन?
छैन सर, छैन सर।
यो यात्रामा हामी तपाईलाई उत्तरी गोर्खा जिल्लाको तिब्बततर्फ जोडिने बाटोको यात्राको साथमा निकै रोचक कुराहरूको अनुभव साट्नेछौँ। रोचक विषयवस्तुहरू यात्रामा देखाउँदै एकदमै साहसिक यात्रामा तपाईलाई आज हामी लगेर जाँदैछौँ। त्यसैले भिडियोलाई एक लाइक दिनुहोला दर्शकवृन्दहरू। लौ है त, अबेला नगरिकन निस्कौँ है त यात्रामा। योभन्दा अगाडिको यात्रामा हामीले तपाईलाई काठमाडौँबाट आरुघाटसम्मको यात्रालाई देखायौँ। हेर्नुभएको छैन भने हेर्नुहोला। अब हामी यही आरुघाटबाट अगाडि बढ्छौँ।
सम्पूर्ण दर्शकवृन्दहरू गुड मर्निङ, नमस्कार। अहिले हामी गोर्खा जिल्लाको आरुघाट भन्ने स्थानमा छौँ। हिजो राति हामी यहाँ आएर बास बसेका थियौँ। त्यो अगाडि बढ्छौँ। प्रवीण सर, यहाँबाट हामी चाहिँ कता बढ्छौँ अब?
अब हामी यहाँबाट सिधै बुढीगण्डकी नदीको किनारै किनार सोती खोला हुँदै माछा खोला हुँदै जगततिर अगाडि बढ्छौँ।
आरुघाटबाट हाम्रो यात्रा अगाडि बढ्यो। आरुघाटको बजार क्षेत्रमा कहीँ कतै सडक पिच छ भने कहीँ कतै भने कच्ची नै छ सडक। आरुघाट हुँदै नै मध्य पहाडी लोकमार्ग पनि अगाडि बढ्ने रहेछ। अब भने हामी आरुघाट बजारबाट उत्तरी गोर्खातर्फ लाग्ने सडक भने अब पुरै कच्ची छ। हामी अब कच्ची सडकलाई पछ्याउँदै केही बेरमा नै पुग्यौँ आर्खेत बजार। आर्खेत बजारबाट केही पर भिरको टुप्पोमा नै रहेछ एउटा भ्यू पोइन्ट। तल बगिरहेको बुढीगण्डकी माथिको यो भ्यू पोइन्टमा रातो पानको पात बनाइएको छ अनि त्यहाँ लेखिएको छ आरुघाट 4 कोकेटार। बुढीगण्डकी नदी बेसमारी धमिलिएर बग्दैछ आज। यही बुढीगण्डकीको पारिपट्टि भित्तामा चुहिँदै गरेका जस्ता देखिने मसिना झरनाहरू देखिन्छन्। अब भने हामी निकै अप्ठ्यारो बाटोहरूलाई छिचोल्दै सोती खोलातर्फ अगाडि बढ्यौँ।
अनि यहाँबाट पारिपट्टि चाहिँ केही झरनाहरू देखिँदैछ। यो झरनाहरू झरेको ठाउँको माथि चाहिँ एकदम हरियो फाटिलो चौरहरू देखिँदैछ, एकदम पातलो बस्तीहरू पनि देखिँदैछ। तल बुढीगण्डकी नदी बग्दैछ, तर आज बुढीगण्डकी नदी चाहिँ एकदम धमिलो अवस्थामा छ है।
आर्खेटबाट यात्रा प्रारम्भ भएको केही बेरमा नै हामी पुग्यौँ सोती खोला बजार। भिरको काप फोडेर सोती खोला हुत्तिरहेको छ बुढीगण्डकीलाई भेट्न। 10-12वटा घरहरू भएको यो सोती खोला बजारमा पनि खाना बस्नको प्रबन्ध रहेछ।
हरेक घरको गुरेनमा मकै खेती पनि गरिएको देखिन्छ। सोती खोलाको दोभानमा नै भएकोले होला यो बजारको नाम नै सोती खोला बजार राखिएको रहेछ। हामी अब सोती खोला बजारबाट पुनः भविष्यमा चाइनाको तिब्बत जोडिने बाटोको यात्रामा अगाडि बढिरह्यौँ। केही अगाडि बढिसकेपछि आरुघाट गाउँपालिकाको सीमा समाप्त भएर धार्चे गाउँपालिकाको सिमाना सुरु भयो। यहाँबाट पारीतर्फ मानबु झरनाको दृश्य निकै नै मनमोहक देखिँदै थियो। अब भने हामी भिरको चट्टान काटेर बनाइएको सडक पछ्याउँदै अगाडि बढ्यौँ। चिप्लो बाटो अनि कहाली लाग्दो ठाडो न ठाडो भिरै भिरको बाटो हुँदै हामी अगाडि बढिरह्यौँ। भिरबाट झरियो भने सिधै तल बुढीगण्डकीको खोजमा झरिन्छ कि जस्तो देखिने, तर यस्तै धारिलो भिरहरूमा कहीँ कतै भने मानिसहरूले बस्तीहरू बनाएर बसिरहेको देखिने। यो बस्तीलाई लापु बेसी भनिँदो रहेछ। यही लापु बस्ती अनि यिनै धारिलो भिरहरूलाई पछ्याउँदै हामी अन्तत पुग्यौँ न्याउली खोला। यहाँ अहिले पुल पनि बनाइएको रहेछ। यही पुलबाट यसो माथितिर निहाल्दा भने न्याउली खोलाले बनाएको विशाल झरना देखिँदो रहेछ।
अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो चुम भ्याली जाने बाटोमै पर्ने न्याउली खोला हुन्छ, एकदम विशाल झरना छ, छाकै छाका भएको।
न्याउली खोला झरिरहेको पहाड छेउमा उम्रिएको जङ्गलहरू मानिसको टाउको कपाल जस्तो सुन्दर पनि देखिरहेको थियो। अब हामी यो न्याउली खोलाबाट भिरलाई च्वाट्टै छिनाएर बनाइएको सडकलाई छिचोल्दै बुढीगण्डकी नदीको किनार नै किनार अगाडि बढिरह्यौँ। केही बेरको यात्रापछि हामी पुग्यौँ माछा खोला बजार। यतातर्फको यात्रामा प्राय खोलाको दोभानहरूमा बस्तीहरू बसाइएको देखियो। सायद यस्तो दोभानको छेउमा बस्ती बसाउँदा जीवनयापन गर्न सहज भएकोले गर्दा स्थानीय पुर्खाहरूले बस्ती बसाउने चलन सुरु गरिएको हुन सक्छ भन्ने हाम्रो अनुमान रह्यो। माछा खोलाको वारिपारी नै घरहरू रहेको यो बजार निकै नै सुन्दर स्थानमा छ। यही बजारमाथिको डाँडाको जुरोतर्फ निकै बाक्लै जङ्गल पनि देखिन्छ। हामी पनि यही माछा खोलामा एकछिन पेट पूजा गरेर पुनः बाइकमा नै अगाडि बढ्ने निर्णय लियौँ।
अहिले चाहिँ हामी गोर्खा जिल्लाको माछी खोला भन्ने ठाउँमा आइसकेका छौँ। बुढी गण्डकी नदीको किनारमै अवस्थित रहेको सुन्दर माछी खोला बजारबाट अब बाटो निकै अप्ठ्यारो छ भन्ने पनि सुन्यौँ। यहाँ धेरै साथीहरूले बाइक सवारी साधन चाहिँ यहीँ रोकेर यहाँबाट हिँड्दै हिँड्दै पनि यात्रा गर्नुहुँदो रहेछ। तर हामी चाहिँ जब्बर तरिकाले लाग्ने भनेर चाहिँ हामी यहाँबाट जाने सोच बनायौँ सवारी साधनमै।
माछा खोलामा पनि यो यात्रामा यदि तपाईँ विश्राम लिन चाहनुहुन्छ भने खाना तथा बस्नको प्रबन्ध रहेछ। हामी भने माछा खोलाबाट पुनः चाइनाको तिब्बत जोडिने बाटोको यात्रामा माछा खोलाको पुल तरेर अगाडि बढिरह्यौँ।
चट्टान काटेर फोडेर बनाइएको बाटो रहेछ, एकदम गजब लाग्यो है।
बाटो निकै नै साँघुरो हुँदै अगाडि बढ्दैछ। हामी बुढीगण्डकी नदीको किनार पछ्याउने कोसिस गर्दैछौँ। यी भिरहरूलाई कसरी काटियो होला सोच्दा नै अचम्म नै लाग्छ। बाटोमा साना साना गाउँ बस्तीहरू भेटिन्छन्। हामी भने यी साना साना गाउँ बस्तीहरू छिचोल्दै बुढीगण्डकी आसपासको कहाली लाग्दो भिर कोपेर निर्माण गरिएको सडक आसपास यात्रा गरिरहेका छौँ। केही अगाडि बढिसकेपछि भने हामी पुग्यौँ तातोपानी भन्ने स्थानमा।
अहिले हामी गोर्खा जिल्लामा रहेको धार्चे गाउँपालिका अन्तर्गत पर्ने यो तातोपानी भन्ने ठाउँमा आइपुगेका छौँ। मेरो पछाडिपट्टि रहेको छ तातोपानी बजार। यो बजार चाहिँ ठ्याक्कै बुढी गण्डकी नदीको किनारमै अवस्थित रहेको एउटा केही घरहरू मिलेर बसेको बस्ती रहेछ।
तातोपानीमा साँच्चीकै प्राकृतिक रूपमा तातो पानी आउने पानीको मुहान रहेछ। चार पाँचवटा घरहरू रहेको बजारका केही घरहरू भने बुढी गण्डकीको डिलमा नै बनाइएको रहेछ।
घरहरू यस्तो डिलमा बनाइएको देख्दा मुटु नै ढक्क फुल्यो।
यहाँ चाहिँ यस्तो दामीको भ्यू पोइन्ट पनि रहेछ कि बुढीगण्डकी नदी चाहिँ हेरौँ है। यस्तो छ है साथी, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ कि हेर्नु न ल। आहा, घरको बाल्कोनी त सिधै तपाईँको तल कोसीको तिरैमा छ। फेरि त हुँदाखेरि साँच्चीकै तातो रहेछ हौ पानी त। यो पनि आहा निकै तातो पानी रहेछ। यो चाहिँ हाम्रो गोर्खा जिल्लामा रहेको एकदम अचम्मै खालको प्राकृतिक तातो पानी भएको ठाउँ कुण्ड रहेछ यहाँ चाहिँ एउटा। अनि निकै छुँदाखेरि पनि तातो महसुस भयो मलाई चाहिँ।
यही घरहरू भएको छेउको भित्तामा टाँसिएको भिरबाट भने अचम्म तरिकाको तातो पानीको मुहान आउने रहेछ, जुन मुहानलाई छुँदा मात्रै पनि विभिन्न रोगहरू नष्ट हुन्छ भन्ने जनविश्वास रहेछ भने यो प्राकृतिक मुहान 24 घण्टा आउने रहेछ।
यो चिसो कहिले नि तपाईँको त्यो हुँदैन, एकै नास हुन्छ।
प्राकृतिक रूपमा बनेको।
प्राकृतिक रूपमा बनेको भन्नुभयो सर।
ए त्यस कतै तपाईँहरूले मेसिन सेसिन लगाएर तातो बनाएको त होइन?
छैन सर, छैन सर, छैन।
ए छुँदाखेरि चाहिँ पुरै तातो हुन्छ?
तातो हुन्छ सर। यहाँ अलि यो धाराको चाहिँ अलिकति मिडियम साइज छ, यता पोखरीको चाहिँ अलिकति बढी तातो छ। अनि यता चाहिँ हामी एक्कासी डुब्दा चाहिँ तपाईँको अलि के अरे प्रेसर कम भएको मान्छेहरू चाहिँ अलि रिँगाहरू लाग्ने त्यस्तो हुँदो रहेछ।
ए भनेपछि रोग लाग्यो भनेदेखि रोग पनि निदान हुन्छ?
निकै हुन्छ सर।
ए भने त यहाँ आएर जोसुकै पस्दा पनि हुने रहेछ।
हुन्छ सर।
ए
अब हामी तातो पानीबाट पुनः अगाडि बढ्यौँ। तातो पानीबाट भने बाटो निकै धारिलो बन्दै गयो। यहाँबाट भने बाटो निकै नै अप्ठ्यारो पनि रहेछ। केही सवारीहरू पनि भिरमा कुदिरहेका थिए। भूगोलहरू निहाल्दै हामी अगाडि बढिरहँदा निकै नै आकर्षक अनि डरमर्दो पनि देखिरहेको थियो। भिरको खुट्टा नै ताछेर बनाइएको सडकहरूलाई पछ्याइरहँदा हाम्रो विपरीत ध्रुवमा बुढीगण्डकी नदी भने बगिरहेको थियो। डरमर्दो भिरहरूको बाटो पारी दोभान भन्ने ठाउँ रहेछ। यसको आसपासतिर निकै नै धारिलो पहाडहरू देखिरहेको थियो। यतै कतै आसपास हुलचुक भन्ने स्थान पनि पर्दछ रे। तर हामीले भने उक्त धार्चे गाउँपालिका वडा नम्बर 1 मा पर्ने हुलचुकलाई निहाल्ने अवसर पाएनौँ। यी धारिला पहाडहरू तरबारको धारभन्दा तिखो देखिरहेको थियो। लाग्दै थियो यसले केही न केही काटिरहेको छ। यिनै चट्टाने भिरहरूले यो ठाउँहरूलाई निकै विशेष बनाइरहेको पनि थियो। अब भने यिनै धारिला पहाडहरूको तल रहेको दोभान गाउँलाई छाडिराखेर पुनः नेपालबाट तिब्बततर्फ जोडिने बाटोतर्फ हामी अगाडि बढ्यौँ। अब झन बाटो भिरै भिरको सुरु भयो। यात्राको सहयात्री प्रवीण सरसँग गफिँदै म अगाडि बढिरहेँ। हाम्रो गफ सुन्दै बुढीगण्डकी नदी पनि अन्य नदीहरूलाई समेट्न उर्लिरहेको थियो। यही बुढीगण्डकी नदीको तिरैतिर हिँडिरहँदा खासै गर्मी पनि महसुस भइरहेको थिएन। पसिना त एक थोपो पनि चुहिएको थिएन। नदीसँगै बहेर आउने चिसो बतासको झोक्काले स्पर्श गर्दा अझ बढी रोमाञ्चित महसुस हुन्छ। यात्रामा हिँड्दै गर्दा दुङ्ला आसपासबाट गाईबस्तु बुढीगण्डकी तीरतर्फ झार्नुभएका एक स्थानीय बाजे भिरमा नै बस्नुहुन्छ रे।
गोठा लाउनु भएको? ए हजुर। ए यो भिरको गोठ तपाईँको हो? ए तपाईँको गोठ त नि एकदम भिरको फेदमै रहेछ नि त। तपाईँलाई डर लाग्दैन त्यस्तोमा बस्नु? किनभने त्यो भिर त तपाईँको भिरमै रहेछ नि त गोठ त। तपाईँको खाना पकाउने पनि त्यही हो, बस्ने त्यही हो।
अब हामी यारु फाटतर्फ अगाडि बढ्यौँ। यारु खोलाले बनाएको फाटिलो ठाउँलाई यारु फाट भनिँदो रहेछ। यारु फाटतर्फ बढ्ने बाटोहरू सजिलो थिएनन्। गाडी कुदिरहेको भिरमाथि बेसमारी चलिरहेको बतासले भिरको घाँसहरू हल्लाइरहेको थियो। यतै छेउतिरको बुढी गण्डकीको खोज हेर्दा हाम्रो मुटु पनि हल्लिरहेको थियो।
ल है साथीभाइ, यस्तो छ है हाम्रो भिर। आमामा हेर्नु साथी हो, 90 डिग्री एङ्गलमा यार। आप्पा हेट। तल हाम्रो बुढीगण्डकी नदी खोजमा बगिरहेको छ। हामी चाहिँ यहाँबाट बुढी गण्डकीलाई पछ्याउँदै पछ्याउँदै हामी अगाडि बढिरहेका छौँ।
यही भिरै भिरको बाटो छेउ परतिर हामीले आकाश छुन तम्सिएका जस्तो देखिने अग्ला अग्ला दहारे पहाडहरू छेउको यारु खोला दोभान भएतिर अग्ला अग्ला डाँडाहरू निहाल्दै अगाडि बढ्यौँ। यी पहाडहरू बादलुको टोपी लगाएर हामीलाई हेर्दै मुसु मुसु हाँस्दै बसिरहेका हुन् कि जस्तो देखिरहेको थियो। हामी अझै उत्साहित हुँदै यिनै पहाडहरूलाई नजिकैबाट निहाल्न अझ अगाडि बढ्यौँ। अन्ततः हामी यारु खोला दोभान छेउमा रहेको यारु बगर भन्ने स्थानमा रहेको नेपालकै पहिलो क्यान्टिलेभर ब्रिज भएको स्थानमा पुग्यौँ। यो पुल भिरको भित्तामा नै निकै मजबुत तरिकाले बनाइएको हुँदो रहेछ। बुढी गण्डकी नदी किनारमा नै रहेको यो पुल कुनै समय यो भेगमा बसोबास गर्ने नेपालीहरूको लाइफलाइन थियो। अब हामी लोकपाल आसपासको बाटोबारे झर्दै गरेको झरनालाई निहाल्दै अगाडि बढ्यौँ।
ल है साथीभाइ हो, यहाँ चाहिँ यस्तो रहेछ कि बाटोमै झर्ना के, आमामामामा के साह्रो खतरा हो। नेपाल त स्वर्ग त स्वर्गै हो क्या साथीहरू। हेर्नु त यस्तो ठाउँहरू नेपालमै लुकेरै बसेको रहेछ, तपाईँ हामीलाई थाहै छैन यार। रोडको छेउमा झर्ना छ के, आमामामा हेरौँ त, यो यस्तो खाले झर्ना देख्यौ कि, हेरौँ त।
अब भने हामी अग्ला अग्ला पहाडहरूको फेदीमा रहेको जगत बजारमा निकै रस्साकसीपछि पुग्यौँ। जगतमा पुग्दाखेरि बेसमारी पानी पनि पर्न सुरु गर्यो। जगतदेखि केही पर गणेश हिमालबाट बगेर आएको एउटा खोला पनि देखिँदै थियो। यो खोलाको नाम तपाईलाई पनि थाहा छ भने कमेन्ट गर्नुहोला। जगत यो चुम भ्यालीको यात्रामा विश्राम गर्ने एक महत्त्वपूर्ण बिन्दु पनि हो। अब भने आजको हाम्रो बसाइ यही जगत बजारको रक भ्याली होटलमा हुने भयो। यो होटल रहेको स्थानको चारैतर्फ चट्टानले घेरिएको पहाडहरू भएकोले नै यो होटलको नाम रक भ्याली होटल राखिएको रे। हामी अब सोही होटलका सञ्चालकज्यू विशाल हिमाली घलेसँग बातचित गर्न सुरु गर्यौँ।
त्यो बेलामा तपाईँले होटल व्यवसाय सुरु गर्दाखेरि यो ठाउँमा यस्तो ट्र्याक त खुलेको थिएन होला?
यो ट्र्याक थिएन, हामी
थिएन, पैदल पैदल हिँड्नु पर्थ्यो है।
सुरुमा होटल खोल्दाखेरि त तपाईँको खच्चर पनि हिँड्न सक्ने अवस्था थिएन, भिडै भिड थियो।
हजुर। ए मतलब भिरै भिर थियो है।
खच्चर ल्याइयो, त्यसपछि सामानहरू ढुवानीहरू चाहिँ खच्चरबाट गयो।
ए हजुर। होटल व्यवसाय कस्तो चल्दैछ भाइ अहिले तपाईँहरूको, राम्रै छ?
ठिक ठिकै चलिरहेको छ।
ए जस टुरिस्टहरू कतिको आउनुहुन्छ यतातिर?
टुरिस्ट आउँछ एक वर्ष नै के अरे टुरिस्ट 14-15 हजारको हाराहारीमा।
ए विशेष चाहिँ तपाईँको जस्तो आन्तरिक पर्यटकहरू कि धेरै कि अन्य देशका पर्यटकहरू बेसी आउँछन् यहाँ?
अन्य देशको पर्यटक बढी आउँछ। अन्य देशको पर्यटकमा चाहिँ इजरायली बढी आउँछ हामी इजरायलको।
ए ए यो ठाउँको प्रमोसन भनेपछि त्यस अन्तर्राष्ट्रिय स्तरसम्म पनि हुन चाहिँ भइसकेको रहेछ होइन?
एकदम एकदम अन्तर्राष्ट्रिय स्तरमा छ। किनभने यहाँ एउटा यो गाउँपालिकाभित्र दुईवटा कुराहरू चाहिँ विश्वमा नभएको कुराहरू दुईवटा कुराहरू छ कि यो गाउँपालिकामा चाहिँ दुर्लभ कुराहरू, जस्तै ग्लेसियर एकदम विश्वको
ए दुर्लभ कुराहरू। ए लो अल्टिच्युडमा।
लो ठाउँमा लो अल्टिट्युडमा भएको एउटा ग्लेसियर होइन, यो रुबिनालामा छ।
हजुर हजुर।
हाम्रो चुमडुम्री गाउँपालिका वार्ड नम्बर 3 सिर्दिवास मै पर्छ।
ए लगभग समुद्री सतहबाट कति मिटर हाइटमा छ त्यो?
लगभग त्यो हाइट त मैले त्यस्तो विधि ठ्याक्कै थाहा भएन है, फेरि अचम्म भन्ने कुरा पनि भएन।
हजुर। ए जो जो संसारकै सबभन्दा होचो
जे पनि लो विश्वमा संसारकै सबभन्दा होचो ठाउँमा भएको ग्लेसियर भनेर चिनिन्छ।
ठाउँमा। ए हजुर
एउटा चाहिँ अर्कोमा चाहिँ के अरे हाम्रै गाउँपालिकाभित्र अहिंसा क्षेत्र,
हजुर। ए त्यस्तो पनि छ। त्यो चाहिँ ठ्याक्कै,
काटमार नचल्ने, मासु नचल्ने है, बेचबिखान पनि नहुने त्यस्तो खालको ठाउँ छ चुम भ्याली भन्ने ठाउँ, चुम भ्याली होइन।
ए त्यो चाहिँ ठ्याक्कै कता? ए अब हामीलाई यहाँबाट त्यो ठाउँसम्म पुग्न कति लाग्ला?
हामीलाई यहाँबाट तपाईँहरूलाई हिँड्दै जाँदाखेरि करेक्ट यहाँबाट हिसाब गरेर हिँड्ने हो भने चाहिँ 2 दिनमा ठ्याक्कै त्यो ठाउँ पुगिन्छ, चुम भ्याली।
ए त्यहाँ चाहिँ सबै मान्छे शाकाहारी नै हो?
हो, सबै शाकाहारी।
हजुर हजुर हजुर।
शाकाहारी भन्दा पनि त्यहाँ काटमार चल्दैन।
ए हजुर
मेन कुरा अहिंसा क्षेत्र त्यही संसारको कतै नभएको होइन, अहिंसा क्षेत्र चाहिँ त्यहाँ छ।
हजुर।
यो दुईवटा नम्बर हजुर।
यस विश्वमै एकदम नमुना गाउँ रहेछ होइन?
पर्यटकहरू नेपाल
तपाईँहरूको यो गाउँ हुँदै चाहिँ उता मोनास्टर ट्रेक जाने बाटो पनि रहेछ होइन?
छ। लार्के पास भन्ने यहाँबाट यो सुमनुब्री गाउँपालिकाबाट जब जगतबाट सुरु हुन्छ रेस्ट्रिक्टेड एरिया मनासुरु क्षेत्र, त्यहाँबाट चाहिँ उहाँसम्म के अरे लार्के
हजुर हजुर। ए रेस्ट्रिक्टेड। हजुर हजुर हजुर
पास गरेर भिमताङ लगभग लगभग भिमताङ पुग्नेसम्म चाहिँ हाम्रै गाउँपालिका हो, यानि कि गोर्खा।
हजुर। है तपाईँहरूको भनेपछि त तिब्बतसँग पनि के व्यक्तिगत सम्बन्धहरू थियो होला पहिला पर्सनली होइन, जाने आउने त्यस्तो हुन्थ्यो होला?
धेरै पहिला त हो नुन बोक्न जाने होइन, नुन उन उन ल्याउने,
हजुर हजुर हजुर
उन सबै चाहिँ त्यही तिब्बतबाटै निकासा हुन्थ्यो।
हजुर। है हजुर। पछि यो तपाईँको यो अहिले हामी हिँडिरहेको ट्र्याक खोल्यो भने त यता यो चाइना बोर्डरसम्मै पुग्छ होला यो रोड कि?
हो, चाइनै चाहियो बोर्डर लक्ष्य चाहिँ यो ट्र्याकको लक्ष्य चाहिँ तिब्बतसँग जोड्ने नै हो।
ए हजुर। ए त्यहाँ हजुर नाका पनि सञ्चालनमा छ अहिले?
नाका पनि खुलिरहेछ, टाइम टाइममा खुल्छ, टाइम टाइममा खुल्छ।
ए खुलिरहेको ट्र्याक। ए
दुईवटा नाका छ।
यदि यो बाटोबाट ट्र्याक खोल्यो भने त तपाईँहरूको गाउँ त धेरै नै तपाईँको सुविधा सम्पन्न हुन्छ होला है?
ए यहाँबाट चाहिँ अब यो तिब्बतको दुईवटा नाका खुल्ने बित्तिकै हाम्रो गाउँको स्तर धेरै अगाडि माथि पुग्छ।
जस मुहार फेरिन्छ त।
अब मुहार फेरिन्छ, किनभने दुईवटा बोर्डर नजिक छ, नजिक हाम्रै गाउँपालिकामा दुइटै एउटै गाउँपालिकामा दुईवटा नाका,
हो हजुर। ए योभन्दा अर्को पनि छ नाका?
दुईवटा यता चुम भ्यालीबाट जाने एउटा नाका र सामा गाउँबाट जाने एउटा दुईवटा नाका छ।
ए सामा गाउँ चाहिँ सञ्चालनमै छ अहिले?
सामा गाउँ पनि बेला बेलामा खुल्छ, सामाबाट सामा साम्दोबाट खुल्छ।
ए हजुर हजुर।
यता के भन्छ चुम भ्यालीबाट पनि मुखुम्बा भएर जाने हो, त्यो नाका पनि बेला बेलामा खुलिरहन्छ।
ए ए तर त्यो बाटो चाहिँ अलिकति हिमाली भेगहरू धेरै भएको भूभागहरू होला होइन?
हजुर हजुर, त्यो त्यही भएर अब जब हिउँ पर्दैन, हिउँ नपर्ने सिजनमा चाहिँ खुल्छ, एक महिनाको लागि खुल्छ।
हजुर हजुर। ए हजुर। पर हजुर
यहाँ पर जानको लागि चाहिँ हामी अहिले जान लागेको चाहिँ नेपालकै पहिलो पहिलो बनेको Cantilever bridge, हजुर त्यसमा जान खोजेको।
हजुर। cantilever bridge. ए त्यो चाहिँ ठ्याक्कै भिरमा झुन्डेको पुल जस्तो रहेछ होइन?
हजुर भिरमा झुन्डेकै हो, किनभने अब झुलुङ्गे पुल थाप्नको लागि सम्भव भएन, ठाउँ पनि मिलेन, नमिलेको कारणले अब स्विस सरकारले चाहिँ नेपाललाई चाहिँ एउटा त्यसको लागि राम्रो बनाइदिएछ, स्विस सरकारले बनाइदिएको
हजुर। ए हजुर। त्यो प्रकारको पुलहरू निर्माण गर्न चाहिँ अलिकति लागत चाहिँ कम आउँदो होइन?
हो। लागत कम होइन, अझ बढी आउँछ, अझ बढी आउँछ।
ए अझ धेरै किनकि त्यो भिरको सेप अनुसार लानु पऱ्यो होला नि त होइन?
हजुर त्यो हजुर हजुर सेप अनुसार लानु पऱ्यो, त्यही कारणले चाहिँ अलि बढी नै लाग्छ झन् लागत।
ए हजुर।
पहिला बनाउने ताका चाहिँ पानी त्यही क्यान्टिलिभर ब्रिजको मुनिबाट बग्थ्यो होइन, बग्थ्यो।
ए हजुर।
अहिले चाहिँ अब ठ्याक्कै पानी विपरीत दिशाबाट गइदियो, त्यस कारणले धार पनि चेन्ज गरेर त्यसमाथि अब फेरि रोड पनि आयो होइन, ट्र्याक पनि खुल्यो, त्यस कारणले त्यो ब्रिजमा चाहिँ खासै त्यति उपयोग भइरहेको छैन,
धार चेन्ज गरौँ। ए हजुर हजुर। ए भनेपछि अहिले त्यो चाहिँ प्रयोगविहीन छ।
प्रयोग भइरहेको छैन।
जस्तो तपाईँहरूको यो जगत एरिया यहाँभन्दा माथिको यो भूगोल छ नि, सडक खन्नुभन्दा पहिला नि सर निकै नै गाह्रो थिएछ है, जस्तै त्यो पुल तर्दै आउनुपर्ने भनेपछि।
हजुर हजुर एकदम गाह्रो, एकदम गाह्रो। त्यो पुल नहुँदा त झन् कति टाढा टाढा भिर चढेर अर्को अर्को गाउँहरू घुमेर आउनु पर्ने होइन, त्यस्तो खालको समस्याहरू बढी थियो। अब
लगभग तपाईँहरूलाई यहाँबाट सदरमुकाम पुग्नु पऱ्यो भने कति दिन लाग्थ्यो सर?
सदरमुकाम गोर्खा बजार पुग्नको लागि हामी 3 दिन र 4 दिन हिँडेर मात्रै बल्ल पुगिन्थ्यो त्यो बेलामा।
भनेपछि एक हप्ता लाग्थ्यो झन्डै।
लगभग आउँदा जाँदा त तपाईँको एक हप्ताको टाइम छुट्याउनै पऱ्यो, फेरि अझै काम भएन भने त 10-15 दिनको त
हजुर। झन्डै एउटा नागरिकता चाहिँ बनाउनु पऱ्यो भने जस एक हप्ता समय लाग्थ्यो।
लाग्थ्यो। एक हप्ता त अब टकटकै त्यहाँ बनेन भने होइन, यताउता कागजपत्र मिलेन भने त 10 देखि 15 दिनसम्म त यसै पनि लाग्थ्यो गएर आउनलाई।
निकै। भनेपछि तपाईँ हामी अहिले जुन ठाउँमा छौँ यो त एकदमै दुर्गम ठाउँ थिएछ पहिला है।
यो एकदमै दुर्गम हो नि त्यति बेला चाहिँ। अहिले चाहिँ सुगम हो, सुगम जस्तो लाग्छ, नजिक के अरे नजिकै छ ट्र्याक खुलेपछि, तर ट्र्याक नखुल्दा त यो दुर्गमै हो।
हजुर हजुर हजुर।
आज हामीले तपाईलाई गोर्खा जिल्लाको आरुघाटबाट जगतसम्मको यात्रामा देखिने सुन्दर भूगोलहरूको दृश्य देखायौं। तपाईलाई आजको यात्रामा समेटिएका भूगोलहरूमध्ये कुन राम्रो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। हामी अझै गोर्खा जिल्लाको अन्य नयाँ गाउँहरू देखाउँदै अगाडि बढ्नेछौँ, त्यसैले हामीसँग जोडिनका लागि भिडियोलाई एक लाइक पनि दिनुहोला।